चिया पसलमा देश चलाउने कुरा गर्ने, भट्टी पसलमा अमेरिका बनाउने कुरा गर्ने, बाजागाजा र भिड देख्यो कि संसार हल्लाउने कुरा गर्ने, तर मैदानमा उत्रिँदा सिन्को नभाज्ने प्रवृत्तिका कारण कैलालीको टिकापुर उभो लाग्न सकेन। टिकापुरमा नेता नभएर एयरपोर्ट कालोपत्रे नभएको होइन। टिकापुरमा जति नेता अरू कहाँ, धेरै जानेको बुझेको बौद्धिक विश्लेषक पहुँच भएको केन्द्र समेत हल्लाउन सक्ने क्षमता भएका नेताहरू टिकापुरमा छन्। तर एकले अर्कोलाई नस्वीकार्दा आज टिकापुर एयरपोर्टको हालत पनि यस्तो भएको छ। जुङ्गाको लडाईँ ठुलो छ। राजनीतिमा ताल पर्यो भने एकले अर्कोलाई चिन्दैन। विकासको नाममा एउटा इट्टा थपिँदा पगरी कसले लाउने भन्ने पहिले विवाद हुने परम्पराले सबथोक भएको टिकापुर सुनसान बनेको छ। टिकापुर एयरपोर्ट कालोपत्रे किन हुन सकेन भन्ने प्रश्नमा टिकापुरका वरिष्ठ पत्रकार एकेन्द्र तिमिल्सेना भन्नुहुन्छ, बिरालो धेरै हुँदा मुसा मार्न सक्दैनन्। टिकापुरको हालत पनि यही हो, नेता धेरै छन्, काम भएको छैन।
खास गरी प्रदेश र सङ्घको चाहिँ यसमा बजेटको आवश्यक पर्थ्यो यही अवस्थामा कालोपत्री गर्नलाई पनि। तर त्यसमा पहल गर्ने अब हाम्रो प्रदेश सभामा प्रतिनिधित्व गर्ने मान्य मन्त्री पनि हुनुभयो। अब के के काण्ड छाण्ड लाग्यो, अब त्यो त्यतिमा सीमित भयो। अब माथिको प्रतिनिधि सङ्घीय प्रतिनिधि पनि प्रत्यक्षको पनि तपाईँले देख्नुभयो। अब अरू पार्टीकाले त अब यो खास गरी यहाँ धेरै बिराला भएपछि मुसो मर्दैन भने जस्तो यो एक नम्बर क्षेत्रबाट अहिले सङ्घ र प्रदेशमा धेरै मान्यहरू भए, त्यो पनि महिला महिला धेरै भए। हामी सुरुदेखि नै हामीले सुरुकै वर्ष के गरिदिएको थियौँ भने नागरिक समाज सामुदायिक रेडियो बसेर ल तीन तहका चाहिँ जनप्रतिनिधिहरू समन्वय गरेर साझा धारणा बनाएर अघि बढ्नुहोस् भनेर उहाँले एक ठाउँ बसाउने कोसिस पनि हामीले गर्दै आयौँ। तर एक अर्काको बिचमा एकले अर्कालाई नटर्ने, कोही ठुलो पार्टी भनेर, कोही म प्रत्यक्ष निर्वाचित भनेर, कोही म सिनियर भनेर उहाँहरूको बिचमा कोर्डिनेसन पनि भएन। अब बेला बेला जानु त जानुभयो, अब यो चाहिँ पुगेन। किन यसलाई चाहिँ जस्तो सङ्घीय सरकारले चाहिँ 5-7 करोड रुपियाँ चाहिँ छुट्याइदिएको भए, किन पैसा त पहिला पनि खर्च भएको छ नि त, अथवा प्रदेशले 1-1.5 करोड छुट्याइदिएको भए, नगरपालिकाले रणनीतिक हिसाबले त 40-50 लाख कति बजेट छुट्याएको छ नि त होइन, त्यो अगाडि बढ्न सक्थ्यो, त्यो भएको छैन। अनि त्यही पनि अब अहिले ठ्याक्कै एक वर्ष भइसकेपछि आधै सिजन भयो भने चल्न पाए हुन्थ्यो, केही नहुनुभन्दा त त्यत्तिको चले नि हुन्थ्यो भन्ने पनि छ कि अहिले हामी नागरिकहरूको अपेक्षा। अब यो राजनीति उथलपुथल के के कुराले गर्दा
टिकापुरको नेताहरूको जुङ्गाको लडाइँमा एयरपोर्ट यो अवस्थामा आइपुग्यो।
त्यसलाई चाहिँ निर्णयार्थ भनेको बजेट छुट्याउनको लागि चाहिँ जुन पहल हुनुपर्थ्यो नि त्यो मामिलामा उहाँहरूको चाहिँ एकमत भएन।
आउन त आयो नि त, मन्त्री पनि आयो यहाँ होला भन्ने भयो।
यो त नेपाल त अहिले सबै स्टन्टमै चलेको छ नि, मन्त्री आउनु, अर्को मन्त्रीले प्लेन दौडाउनु, यो त उहिले तपाईँको के हो त्यो हाम्रो के थियो नि अर्को बङ्गाली मन्त्री, पर्यटन मन्त्री
5-4 प्रेमाले।
लोकेन्द्र लोकेन्द्र विष्ट मगरले पनि एकै दिन कमल बजार टिकापुर धेरै प्लेन उतार्नु भएको थियो नि त पहिला, त्यही मोडेलमा अब अघिल्लो वर्ष नि उतारे।
लोकेन्द्र विष्ट।
उहिले राजाका पालामा टिकापुर एयरपोर्टमा प्लेन चल्थ्यो, बीचमा बन्द भयो, फेरि सञ्चालन भयो, फेरि बन्द भयो। यसको सरदार बन्ने हुटबाजी भए पनि कमजोरीको जिम्मा कसैले लिँदैन। एयरपोर्ट छ, एयरपोर्टको नाममा जग्गा छ, विमानस्थल विस्तार गर्नु छ, कालोपत्रे गर्नु छ, तर सबै नेता एक ठाउँमा नआउँदा न एयरपोर्ट चल्यो न अन्य विकास भएका छन्। विकासका लागि टिकापुरका सबै नेता एक ठाउँमा आउने हो भने जाबो एयरपोर्टको के कुरा गर्नु, बहुत ठूला योजना सफल पार्न सक्छन्। यो चेतना कहिले आउने हो टिकापुरका नेताले नै जानुन्।